प्राप्त होइन। तपाईँ र म चिच्याउँछौँ नि, हे भगवान यस्तो गरिदेऊ, उस्तो गरिदेऊ, यस्तो भयो न मलाई, यस्तो भएन भगवान, यसो हुँदा मलाई यस्तो हुन्थ्यो, अनेक पुकार गर्छौँ नि। यो के हो? प्रार्थना हो, प्रेयर हो। प्रार्थना के हो? प्राप्ति होइन, पुकार मात्र हो। प्राप्तिको लागि के गर्नुपर्छ? पूजनीय भाइजीले अघि भन्दै हुनुहुन्थ्यो, कुनै प्रकारको यो सांसारिक विषयले सतायो भने एउटा कुनामा बसेर मौन रहु, आँखा बन्द गर, आनन्द त त्यहाँ पो छ त। भक्तजन, सन्तले सम्झाउनुहुन्छ, मजा र आनन्द दुईटा छ, एउटा मजा एउटा आनन्द दुईटा छ। तर मजा आध्यात्मिक कुरामा छैन भक्तजन। मजा कहाँ छ? भौतिक विषयमा छ, सम्पत्तिमा छ। यो सांसारिक कुरामा मजा छ, तर यो सांसारिक कुरामा आनन्द छैन। तर जुन आध्यात्मिक कुरामा आनन्द छ भक्तजन, त्यहाँ फेरि मजा छैन, मजा गर्न पाउँदैन त्यहाँ। र त्यो आनन्द प्राप्त गर्ने जुन महान ज्ञान हो, त्यो ज्ञानलाई गुरुदेवले तपाईँ र मलाई दिनुभएको छ। रुएको बेलामा, रुँदै गरेको बेलामा पनि यदि त्यो ज्ञान याद आयो भने भक्तजन मान्छेको आँसु बगाउँछ। कसको उभाएको थियो थाहा छ नि हामीलाई, नारदजीको उभाएको थियो। हुन त म यहाँहरूलाई धेरै समय लिन चाहन्न, किन लिन चाहन्न भने अब फेरि फेरि पनि त यहाँ सत्सङ्ग भइरहन्छ, फेरि फेरि भन्नु छ भक्तजन। अहिले मैले सिद्ध्याएँ भने फेरि मलाई आएको पालोको बेलामा फेरि भन्ने के, यसले पनि मलाई दुविधा ल्याइराखेको छ भक्तजन। र म यहाँहरूलाई निवेदन गर्छु, मलाई प्रत्येक सत्सङ्गमा नउठाइदिएर मलाई पनि सुन्ने मौका दिनुहुन म निवेदन गर्छु। किन भन्दा मैले पनि यो आध्यात्मिक विषयलाई जान्न बाँकी नै छ। र म यहाँहरूलाई के मात्र निवेदन गर्छु भने तपाईँ र मैले एउटा अक्षर पनि नपढिकन धेरै धेरै विद्वानहरूले प्राप्त गर्न नसकेको कुरा प्राप्त गरेका छौँ। याद गर्नुहोस् त, शास्त्र पढ्नु पर्यो, वेद अध्ययन गर्नु पर्यो भक्तजन, यो पाउनका लागि परेन। के मात्र गर्नु पर्यो? श्रद्धा भाव भक्तिपूर्वक सन्तको सानिध्य जानु मात्र पर्यो। त्यहाँ गएपछि गुरु कृपा भयो। आज महान मान शास्त्र ग्रन्थ अध्ययन गर्ने मान्छेले यो ज्ञानलाई प्राप्त गर्न नपाएर संसारको कुरा मात्र गरेर हिँडिराखेका छन् भक्तजन, भगवान र आत्माको कुरा गर्न सकेका छैनन् भक्तजन। उनीहरू पनि दुविधामा छन् भक्तजन। यो दुविधामा जो रहिरहन्छ भक्तजन, त्यसको उद्धार हुँदैन, त्यो बिचमै अल्मलिरहन्छ भक्तजन। उसले जबसम्म ठाउँको पत्ता लाग्दैन ऊ पुग्दैन। र यो पुग्नका लागि के हुनु पर्यो? ज्ञानी हुनु पर्यो। भगवान पाउनका लागि के गर्नु पर्यो? ज्ञानको माध्यमबाट ध्यानमा बस्नु पर्यो। म यहाँहरूलाई निवेदन गर्छु, यदि सपना देख्न हामीलाई इच्छा छ भने, सपना देख्ने इच्छा छ भने के गर्नुपर्छ? सुत्नुपर्छ। हो कि होइन भन्नुहोस् त? त्यतिकै बसेर सपना देखिन्छ? यतिकै बसेर सपना देख्नुहुन्छ? देख्नुहुन्न। यदि सपना देख्न चाहन्छौँ भने के गर्नु पर्यो? सुत्नु पर्यो, गाढा निद्रामा पर्नु पर्यो। निद आए जस्तो पनि गर्नु भएन नि भक्तजन, हो कि होइन भन्नु त? निद आए जस्तो मात्रै गरियो भने पनि देखिँदैन, देखिन्छ? के गर्नु पर्यो? गाढा निद्रामा पर्नु पर्यो, संसारको कुराको याद हुनु भएन। त्यो सपना अवस्था हो, जाग्रत अवस्था होइन। र त्यो सपना अवस्थामा के हुन्छ? सपना देखिन्छ। ठिकै त्यस्तै तपाईँ र मैले पनि ध्यानमा बस्नु पर्यो भगवान प्राप्तिको लागि। भगवान प्राप्तिको लागि बसेको बेलामा पनि यो मनलाई संसारमा लगाउने होइन। यो मनलाई गुरुदेव र सन्त महात्माले कहाँ लगाउनु भन्नुभएको छ त्यहाँ लगाएर तपाईँ र म ध्यानपूर्वक बस्यौँ भने भक्तजन हामीले ती परमात्माको दर्शन गर्न सक्छौँ। यहाँ अहिले हामी सुन्दै थियौँ, मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। त्यसले बाहिर खोजेर हिँड्दा हिँड्दै त्यसको जीवन समाप्त भयो। भक्तजन, तपाईँको र मेरो मात्रै होइन, धेरै धेरै ठुल्ठुला विद्वानहरूको पनि समाप्त भयो, नपाएर गए। तर आज तपाईँ र मैले पाएका छौँ, पाएर पनि नगुमाउँ, यही म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हामीले पाएका छौँ, यो भगवानले बनाउनु भएको मन्दिर हो, तपाईँ र मैले बनाएको मन्दिर होइन। मन्दिर दुई प्रकारको हुन्छ भक्तजन, एउटा भगवानले बनाएको, एउटा तपाईँ र मैले बनाएको। अब सम्झिनुहोस्, यो भगवानले बनाएको मन्दिरमा सन्त।